नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। वैदेशिक रोजगारीको आइपिओमा आवेदन दिने समय घटाउने भएको छ। अब नेपाल धितोपत्र बोर्डको अर्को बस्ने बैठकले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओमा आवेदन दिने समय घटाउने भएको छ। अब तपाईले कति दिनमा वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ अथवा अब आउने कम्पनीहरूले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति दिनका लागि आइपिओ बिक्री खुल्ला गर्नेछन् अथवा यो नियम कहिलेदेखि लागू हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन हुने प्राथमिक सेयर निष्कासन आइपिओ को समय छोटाउने भएको छ। बोर्डका अनुसार यसअघि 15 दिनको समय दिने गरिएकाले त्यसलाई घटाएर 4 दिनमा झार्ने तयारी भइरहेको जनाएको छ। 15 दिनको समय दिँदा निष्कासन समय छोटिने अनुमान बोर्डको छ। अर्कोतर्फ अहिले वैदेशिक रोजगारीमा रहेकाहरूको निष्कासनमा मागभन्दा बढी आवेदन पर्न थालेको छ भने पहिलो दिनमा नै सबै सेयर बिक्री हुने भएकाले जसले गर्दा 15 दिन समय राख्नु नपर्ने अवस्था देखिएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। अब 15 दिनको समयलाई छोटाएर 4 दिनमा लागू गरिने नेपाल धितोपत्र बोर्डले जनाएको छ भने 4 दिनभित्र सबै आवेदन नपरेको खण्डमा भने म्याद थप गरिने पनि नेपाल धितोपत्र बोर्डले जनाएको छ। अब नेपाल धितोपत्र बोर्डको अर्को साता बस्ने बैठकले नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन हुने आइपिओ को समय छोटाउने निर्णय गर्नेछ र अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने कम्पनीहरूले चाहिँ आइपिओ 4 दिनका लागि बिक्री खुल्ला गर्नेछन्। 4 दिनभित्र सबै आवेदन नपरेको खण्डमा भने म्याद थप गरिने नेपाल धितोपत्र बोर्डले जनाएको छ। अब नेपाल धितोपत्र बोर्डको अर्को साता बस्ने बैठकले यो निर्णय गरिसकेपछि यो नियम लागू हुनेछ र अब आउने कम्पनीहरूले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओ को समय भने 4 दिनका लागि हुनेछ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले कम्पनीहरूले निष्कासन गरेको वैदेशिक रोजगारीका लागि आइपिओमा 4 दिनभित्र आवेदन दिइसक्नु पर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओ को मिति छोटाउने भएको बारे तपाईले जानकारी पाइसक्नुभयो। नेपाल धितोपत्र बोर्डको अर्को बस्ने बैठकले यो निर्णय गरिसकेपछि अब आउने कम्पनीहरूले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओ को समय कति दिनका लागि बिक्री खुल्ला गर्नेछन् अथवा तपाईले चाहिँ वैदेशिक कोटाबाट कति दिनभित्र तपाईले आवेदन दिइसक्नु पर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।